यहाँनिर काम गर्ने मान्छे आज काम गर्नु अब नभ्याएकोले गर्दाखेरि चाहिँ मैले ल्याइराखेको छु हो, तपाईँहरूले हेर्नुहोस् होला। अन्त दिनको 2000 माग्दै थियो, तर मैले चाहिँ है।
आच्छे छे छे इ ल ल ल इ हो।
God bless you. Happy. मेरो बहिनी ताक्दैछ हेर। तिमीले ताकेको? मेरो बहिनी लु खसाबार हुने रहेछ अब। Hello guys, welcome and welcome back to our channel. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। कस्तो अँध्यारो आयो। सो गाइस, म चाहिँ आफ्टरनुनदेखि भ्लग स्टार्ट गरिरहेको छु। तपाईँहरूले बाहिर टाइटल र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होइन। आज चाहिँ बाबाको बर्थडे हो नि त, तर अब यो भ्लग चाहिँ भोलि अपलोड हुन्छ हुनु चाहिँ होइन। अन्त टेन्सन पनि भइरहेको छ गाइस, के भन्ने चाहिँ हाम्रो डल्लो चाहिँ जाति नै भएको छैन अहिले पनि होइन, बिमार भएर। अन्त हिजो राति पनि कस्तो बिमार भयो, भमिटहरू हुँदैछ अहिले पनि। हिजो डक्टरलाई त देखाउनु लगेँ होइन, अन्त डक्टरले नडराउनु, नर्मल नै होइन, नर्मल दबाई दिनु भएको छ हो। अन्त त्यो पनि भएन भने चाहिँ पर ठुलो हस्पिटल नै लाने भइरहेको छु। अघि पनि भमिट भइरहेको छ। अन्त भ्लग पनि बनाउनु त्यस्तो मन लागेको थिएन मलाई कि, अन्त मनै लागेकै छैन। अब नानीहरू बिमार हुँदा कस्तो हुन्छ हो, फेरि लागेकै थिएन। अन्त त्यही माथि गरमले पनि प्लस नानी पनि बिमार भएको, र पनि अब फेरि यसो सम्झेँ, अब सानो भए पनि मेमोरिज त क्याप्चर गर्नै पऱ्यो होइन। अन्त सबैको त बर्थडे अब बनाएको होइन, भ्लगहरू हालिरहेको छु। बाबाको पनि आज अब बर्थडे हो नि त, त्यही भएर त्यो पनि हाल्छु होस्। अब सानो सानो भए पनि छोटो छोटो भए पनि बनाएर भनेर चाहिँ सम्झेर चाहिँ मैले भ्लग स्टार्ट मात्रै गरिरहेको छु। अहिले भरे अब के कस्तो हुन्छ हेर्नुहोस् होला अहिले भएसम्म चाहिँ। अन्त सो त्यही हो, बेलुका चाहिँ हिजो ल्याइदियो केकहरू पनि, हिजो गएको थिएँ नि त परनिर केर्खा नानीलाई डक्टर देखाउनु। हजुर ओ अहिले पनि भमिट गरेर दङ्गारा ज्वरो आइरहेको छ, अहिले चाहिँ दबाई दिएँ हो। अब भएन भने परै लानुपर्छ हौ है अस्तिकोमै। अन्त चाहिँ आछे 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 दङ्गा गयो, खेलिरहेको थियो नि ऊ यहाँ रिताजी फेरि यस्तो गरम छ फेरि, ल्या पछाडि थाङ्ना लगाइदिएको त्यो ननिकालिदिनु ल, पसिना पुरा आउँछ कि दुध खायो भने। अन्त चाहिँ अहिले भर्खर लगाइदिएको डाइपर पनि। बाई। अन्त पछाडि थाङ्ना लगाइदिइरहेको छु दुध दबाई खाएर चाहिँ पसिना आउँछ नि त। अन्त पिटी भेषहरू अब अहिले त झन् लुगाहरू फेर्नु पनि झिझो लाग्छ होला कि बिचरालाई, खोल्नुहरू पनि दिँदैन। अन्त बरु थाङ्ना निकालिदियो, अर्को थाङ्ना लगायो, त्यो गर्दा हुन्छ भनेर चाहिँ लगाइदिएको पछाडि थाङ्ना। अन्त नानी बिमार हुँदा टेन्सनै हुन्छ, तर टेन्सन पहिला त अलिकति छिरिक्क के भने पनि यस्तो अत्तालिन्थ्यो कि, तर अहिले त बेसी बिमार भएर होला कि अब बेसी यस्तो के केहरू भइबसेर त्यस्तो साह्रो अब अत्तालिने खाले चाहिँ हुँदैन, र पनि टेन्सन चाहिँ भइबस्छ एक प्रकारले, ल्या भन्ने चाहिँ भइबस्छ। तर अब बिमार भएकोले गर्दाखेरि अरू बेलातिर पनि के केहरू भएकोले गर्दा चाहिँ त्यस्तो साह्रो चाहिँ अब अहिलेको अहिले भन्ने खाले चाहिँ अहिलेको अहिले लगिहाल्नुपर्छ भन्ने चाहिँ छैन हो। अब त्यो दबाईले भएन भने चाहिँ लानुपर्ने हुन्छ हो। अस्ति हामीले दार्जिलिङहरू लगेँ, अब कामले नै लगेको नि त, त्यही भएर पनि यहाँनिर कस्तो गरम छ नि त। अन्त गरमबाट फेरि उता ठन्डामा, अलिक ठन्डामा लाँदाखेरि चाहिँ बिमार भएको होला। नुहाइदिएको पनि कति भइसकिसक्यो हो, ज्वरो आइरहेको छ आज बिहान, हिजोदेखि त ज्वरो पनि आयो हो। अन्त भमिटिङ भएको भएकै छ, भएको भएको अन्त पनि दुध खाँदा चाहिँ हुन्छ उसलाई कि। अन्त त्यो सो त्यही भएर चाहिँ भ्लगहरू बनाउनु पनि त्यस्तो मन नलागेको थियो। र पनि अब सबैजनाको त हालेँ होइन, बाबालाई पनि मन दुख्छ नि त, बाबाले पनि हेर्नुहुन्छ भ्लग, बाबालाई पनि मन दुख्छ, मेरो चाहिँ हालेन बुहारीले नानीले हालेन भन्ने हुन्छ होला। सो त्यही भएर बनाउनु चाहिँ हिजो नै बनाउनु जस्तो चाहिँ लागेको थियो। हिजो हामीलाई परनिर कान्छीहरूकोमा खाना खानु बोलाउनु भएको थियो नि त, अन्त त्यहाँनिर बिहानखेरि बनाउँ जस्तो लागेको थियो। त्यति बेला पनि मनै लागेन बनाउनु क्या, बनाएको भए त हुन्थ्यो नि हो, मनै लागेन। र पनि अहिले चाहिँ स्टार्ट गरिरहेको छु। र मैले चाहिँ हिजो अब अन्त भन्दा पनि हिजो बेलुका त नानी पनि बिमार भएको, राति म पनि बिमारी हो। मलाई चाहिँ ग्यास्ट्रिक भएर मैले चाहिँ फेरि ग्यास हुने हुने चिज खाएँ नि त हिजो। भेन्डीले पनि ग्यास हुन्छ, भेन्डी र आलु, त्यहाँदेखिको रोटी हो, त्यहाँदेखिको ऱ्यामेनमा चाहिँ प्लस अन्डा पनि हाल्यो नि त, अन्डा हाल्यो भने मिठो हुन्छ। अन्डाको रानी झन् यसरी ऱ्यामेनमा यसरी लटपटाएर खायो भने चाहिँ कस्तो चाहिँ मिठो हुन्छ होइन, त्यसरी खाएको थिएँ होइन। अन्त चाहिँ भरे रातिदेखि त मलाई ग्यास भयो भने यहाँ कहाँ दुखेको दुखेको हो, केही गर्दा पनि हुँदैन, उफ्रिँदा पनि हुँदैन, एक्सर्साइज गरेको जस्तो गर्दा पनि हुँदैन। लास्टमा चाहिँ उल्टी गर्नै पर्यो, उल्टी गरेँ होइन, त्यहाँदेखिको भमिट गरेँ, त्यहाँदेखि त्योबाट पनि भएन। फेरि 12:30तिर नानी रुन्छ त्यस्तै हो, अब उसलाई साह्रो परेर नि फेरि त्यति बेला पनि गरेँ, दुईपल्ट चाहिँ मैले भमिट नै गरेँ हो। नानीले पनि त्यस्तै। हिजो त आमा छोरी बिमार भएको हो, आज चाहिँ सन्चो भइरहेछ मलाई पनि, नानी चाहिँ बिसन्चो भइरहेछ। म तपाईँहरूलाई त्यो क्लिप्स पनि हाल्छु, तर भमिटहरू गरेको छैन कि अब दुईजना यस्तो ओइलाइरहेको थियो होइन, बिचरा विजय चाहिँ यसरी नानीलाई सुताउनु खोजिरहेको छ हो। सानोबाट क्लिप चाहिँ बनाएको छु मैले, माया लागेर, विजयको माया लागेर हो। अन्त भोलि पर्सि हेर्नुहुन्छ नि है, अब यस्तो भिडियो राख्यो भने त फोनमै राख्यो, भ्लगमै नहाले पनि फोनमै सानो सानो क्लिप एक एक मिनटहरूको त राख्यो भने त बिचरा यति बेला यस्तो गरेको थियो भन्ने हुन्छ नि त। सो त्यही भएर मैले त्यो क्लिप लिइरहेको थिएँ कि त्यो हाल्ने छु ल, यो पछाडि हाल्छु नि म। सो त्यही हो गाइज, ल अहिले भेट्छु, अहिलेलाई बाई बाई। अहिले फुल जोसमा हुन्छु होला, अहिले चाहिँ अलिक ओसिरहेको छु गाइज।
बेसी भमिट गरेर थाकेको अवस्था भइरहेको छ मेरो अनुहारमा चाहिँ होइन। भमिट बेसी गरेर गर्नु चाहिँ दुईपल्ट मात्रै गरेँ, तर दुईपल्टमै कति गरेँ गरेँ, अन्त त्यही भएर यस्तो भइरहेको छ मेरो हालत चाहिँ। यता नानीको हालत फेरि यस्तो भइरहेको छ हो, बिमार भएर। बाबाले चाहिँ, उसको बाबाले चाहिँ सुताउन कोसिस गर्दैछ। तपाईँहरूले नराम्रो नसम्झिनुहोस् होला फेरि यस्तो बिमारीमा पनि के भिडियो बनाइरहेको भनेर। तर अब मैले भनिगएँ, तपाईँहरूलाई हेरिहाल्नु भयो होला होइन, बुझ्नेले बुझिहाल्नुहुन्छ हो। र यो थाङ्ना थुङ्नेहरू चाहिँ वरिपरि राख्नुपर्छ, किनभने भमिट गऱ्यो भने नि हुत्तुत्तु गर्छ कि, अन्त बेडसिटहरू बिगार्छ भनेर चाहिँ थाङ्ना थुङ्ने वरिपरि राख्यो भने चाहिँ उसलाई भमिट गर्दाखेरि त्यहाँ गर्छ भनेर राखिदिएको हो। म चाहिँ यस्तो भइरहेछ हालत, के गर्नु गाइस, आफू पनि बिमारी, नानी पनि बिमारी। धन्नले उसको पापा थियो र चाहिँ मलाई अलिक सुबिस्ता भयो, नभए त बोजू पनि बिमारी, बोजूले बाजेलाई हेर्नु, बाजेले बोजूलाई हेर्नुपर्ने हो। अन्त साह्रै छ हौ गाइस, साह्रै छ जिन्दगीमा।
सो गाइज यिनीहरूले चाहिँ यहाँनिर उनीहरू एक्टिभ भएको ऊ अहिले भर्खर रुँदै गरेको। औ तिमी नै हो क्या हौ उयो त मिस्त्री पेन्टर तिमी नै हो सबै? आम्मामामाम, लु भाइलाई बिहा गर्ने मान्छे चाहिँ भाग्यमानी हुने रहेछ, भाग्यमानी। के पो अरे श्री लेखेर आएको हुनुपर्ने रहेछ भाग्यमा पनि, दिमागमा पनि। के भन्छ टाउको, ए टाउको होइन हौ, नाम नाक होइन हौ, निधारमा हौ, श्री लेखेर आएको हुने रहेछ। यिनीहरूले चाहिँ यहाँ के के गरेको गरेको, भाइले यहाँ कलर गर्दैछ नि त यहाँनिर ग्रिलमा, ग्रिल नै भन्छ होइन, के भन्छ यो ग्रिल, यस्तोमा कलर गर्दैछ हो। यी गोल्डन र ब्ल्याक। अन्त यहाँनिर गेटको चाहिँ मलाई भन्दै थियो भाउजू कुन चाहिँ कलर लगाउनु तपाईँ चुज गर्नु नि भनेर। भाउजू फेरि पुरै जान्ने छ हो। ल भाइ कस्तो अल्छी लागिरहेछ हौ मलाई त यहाँको घामले होला। आमा छोरी चाहिँ यहाँ छौँ हामी, आमा छोरी चाहिँ ढल्केर होला कपालहरू पनि यस्तो भइरहेछ। नानी बोलिदिनुहोस् त, बेबी बोलिदिनुहोस् त।
कसरी लाउने यो चाहिँ?
हेलो गाइस, हेलो गाइस, मलाई यहाँ भइरहेको छ।
कसरी लाउने यो चाहिँ? यो खास यो चाहिँ किन लगाएको तिमीले चाहिँ? यो चाहिँ किन लगाएको तिमीले?
यो माथि लाउनु अरे हौ, मच्छर पस्छ भनेर यो दुलो दुलोमा
म त यहाँ बसिहाल्छ नि।
यिनीहरू पनि लाउने हो नि त, उता ढोकामा लाउने होइन कि?
सबैमा लाउने अरे। त्यसमा पनि कलर गरेर आऊ, कलर गऱ्यो भने दामी देख्छ। यो जालीमा यो उयसमा जुन चाहिँ कलर लाउँछ, गेटमा जुन चाहिँ लाउँछ त्यसमा जालीमा।
कुन लाउनु कलर?
हेलो गाइस, मलाई यहाँ भइरहेको छ, मेरो मलाई यहाँ भइरहेको छ कि, अन्त म दबाई खाँदैछु भनिदिउ न हौ।
हिजो मैले ल्याएको सामान कता राख्नु भयो कता?
अँ त्यहाँ यतापट्टि छ हौ, म दबाई खाँदैछु नि त गाइस हो भनिदिनुहोस् त नानु, भनिदिनुहोस् त। हेलो गाइस, हेलो गाइस, कुन चाहिँ सामान भन त? रबिनले सक्न आँट्यो, सक्न आँट्यो। बेहुली ल्याउँछ जस्तै हरकत हुँदैछ है यहाँ बढी। लक्षण त बेहुली ल्याउला ल्याउला जस्तो देखाउँदैछ है उसले, ल्याउँछ है। हजुर र त बेहुलीले आउँदा चाहिँ वा। हजुर आइ आइ हजुर अँ ए कुन चाहिँ पहाडको? ए हो र ल्या। सो गाइस मैले चाहिँ हाम्रो डल्लुलाई रेडी पारिदिइरहेको छु हो। तिम्रो ह्याट देखाइदेऊ न नानु। खुसी लागेर नयाँ लुगा लाउनु पायो, नयाँ अरे अब कता जाने लुगा लाउनु पायो भने त उता रमाउनु थालिहाल्छ नि। उसलाई चाहिँ अब हस्पिटल लानु आँटेको छ बाबा र विजयले हो। अन्त म चाहिँ अब लानु भ्याउँदिनँ हो, यहाँनिर अब खाने पाहुनाहरू बोलाएपछि बनाउनै पर्यो त, सक्छ नि त दुईजनाले, बाबा र विजयले। सो त्यही भएर चाहिँ म मेरो कपाल त के डर लाग्यो, गरमले होला कि यस्तो हुन्छ कि अहिले भर्खर कोरेको, मुख धोएको होला, नुहाएको।
यहाँ मैले काम गर्ने मान्छे आजको दिन ल्याएको छु, 2000 भन न हौ।
हजुर ए अँ तपाईँलाई देखाउँछु, यता हेर्नु न, म हस्पिटल जान्छु नानु।
यहाँ मलाई
सो त्यही हो। अन्त मैले चाहिँ यहाँनिर काम गर्ने मान्छे आज काम गर्नु अब नभ्याएकोले गर्दाखेरि चाहिँ मैले ल्याइराखेको छु हो, तपाईँहरूले हेर्नुहोस् होला। अन्त दिनको 2000 माग्दै थियो, तर मैले चाहिँ 1000मा मिलाएको हो। अब बाबाको बर्थडे हो, अब के गर्नु, राम्रै गर्नु पऱ्यो।
यो पनि के भन्छ मुखे मुखे नि यो पनि गरेर
कस्तो कालो आयो तर तपाईँ त रिता दिदी होइन, उयो भएर अब कोही कोहीमा यस्तो के पो अरे ब्याकग्राउन्डबाट अर्कै खाले के देखाउँछ कि, त्यही भएर त्यस्तो आएको त
लु तिम्रो सायद मधेसी नि ल्याएछ भन्छ होला कि फेरि।
मधेसी नि भनेर।
मलाई 2000 दिनु पऱ्यो है।
र मैले त यहाँ 1000मा लिइरहेको छु आज हो। 2000 त मेरो नानी बिसन्चो छ होइन, अन्त बाबाको बर्थडेमा अब अलिअलि के केहरू हुन्छै हुन्छ। अन्त सो त्यही भएर चाहिँ 1000 मात्रै दिन्छु ल म तपाईँलाई, नरिसाउनुहोस्। पछाडि आउँदाखेरि बरु थपिदिन्छु नि अलिअलि ल।
हुन्छ।
ल बडामा आउनु भयो, पानी ल्याइदिनु न।
पानी ए ल, ए पाहुना आउनु भइसकेछ कि हाम्रोमा चाहिँ होइन।
खोइ चिया खोइ।
हाम्रो चाहिँ जेठी बडी, ए जेठी बडी पनि आउनुहुँदैछ नि त मम्मीलाई भेट्दै। अन्त एक रात बस्दै आउनु भएको बाबाको बर्थडेमा होइन। अन्त सो त्यही भएर चाहिँ बडी आउनु भएको छ तल। यता चाहिँ आउनु नि, म उसलाई जिम्मा लगाइहाल्छु ल। कसको छोरी हो, म जिम्मा लगाइहाल्छु ल। ललिता दिदी
ओके।
कसको छोरी हो, म जिम्मा लगाएर आउँछु है ल। यस्तो मान्छे त मेरो छोरी होइन, होइन नु, यस्तो मान्छे त मेरो छोरी होइन है।
A few inches later.
So guys अहिले चाहिँ पकाइ तुलाइको मेलो मेसो चल्दैछ होइन। अहिलेसम्म विजय र बाबा चाहिँ आउनु भएको छैन नानी। अन्त म चाहिँ पकाउँदैछु भन्नु, पकाएको त छुइनँ, दाल मात्रै बसालेँ होइन, किनभने आज हामी फ्राइडे मासु खाँदिनँ कि, अन्त हामी परिवार नै। अन्त सो त्यही भएर चाहिँ हामी चाहिँ दाल भेज खाने, भेज खाना खाने हो। हजुर पाहुनाहरूलाई चाहिँ चिकन खाने, चिकन पोर्क के के हालिदिनु भन्नु त
यो बहिनीलाई ए बुहारीलाई उयो लगाइदेऊ न, म कोनमा मात्रै खाएको छैन यहाँको वाइफाईको।
के ए। सो त्यही भएर चाहिँ हामी चाहिँ भेज खाने, त्यही भएर चाहिँ अलिक बेसी पकाउनु परिरहेको छ आज चाहिँ होइन। म चाहिँ यहाँनिर हाम्रो अहिलेको एकदम फेमस भेज खानामा मन्चुरियन बनाउन आँटेको छु म चाहिँ। भेज मन्चुरियन यस्तो मिठो हुन्छ, मासुलाई जिताउने खाले क्या गाइस। अनि त्यही भएर चाहिँ म त्यो बनाउन आँटेको छु। दाल पाकेको छ मुसुरीको, अन्त गोर्खा चटनी, लोकलको सुप। हाम्रो जेठी बडी चाहिँ यहाँ हुनुहुन्छ। बडी मेरो भ्लगमा आयो भने हेर्नुहोस् न, हाम्रो जेठी बडी यहाँ हुनुहुन्छ। बडी हाई गरिदिनुहोस् न, हाई। जेठी बडी यहाँ हुनुहुन्छ हाम्रो। अन्त माइली बडी चाहिँ ऊ परनिर गरमले फ्यात्त भएर बसिरहनु भएको छ, पाक्नु आँटेको जस्तो भएर हो। अन्त बाबा चाहिँ हाम्रो आज कान्छा हो। सो त्यही आज सबै परिवार नै भेला भइरहेको छ। अन्त त्यहीहरू पकाउन आँटेको छु, त्यही भएर चाहिँ अहिले बेर्छु। अहिलेको लागि बाई बाई
2,000 years later.
Guys.
यसरी काट्नु।
अहिले पनि खाना चाहिँ पाक्दैछ। यो सबै काट्नुपर्छ, प्याज टमाटर पाक्दैछ होइन। मेरो हेल्पर आएर चाहिँ यस्तो खुसी लागिरहेको छ बिचरा।
यहाँ दुश्मन छ धेरै, दुश्मन हेरेको धेरै, दुश्मन छ धेरै, दुश्मन गीत छैन क्या, सुन्छ कि?
को छ को छ म? सो गाइस मैले चाहिँ यहाँनिर ए खोइ यहाँ पकाउँदैछु होइन, फ्राई गरिरहेको छु यो चाहिँ मन्चुरियनको लागि होइन।
यहाँ दुश्मन छ धेरै,
ल्या ए तेल फ्राई गर्दैछु होइन। पाक्नु चाहिँ केही पाकेको छैन, मजाले दाल मात्रै पाकिरहेको छ मजाले हो। गोर्खा चटनीको लागि यो रेडी यति मात्रै भइरहेको छ। यो विजयले पिसिदिएको बिचरा। अब चाहिँ यहाँ प्याजहरू काट्न आँटेको छ, टमाटर प्याज होइन। अन्त भाँडाहरू पनि मोल्दै यता हेरिदिनुहोस् त मेरो हेल्पर।
यहाँ दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
आथा के गर्छौ?
अबै
ए दाग बस्यो।
यसो गरेर तानेको, अबै यसो गरेको मात्रै ल हाउडेमा। सो त्यही हो गाइस ल।
यो कस्तो काट्छ हौ?
ओहो त्यसरी होइन, सेक्नु हुँदैन नि ज्वरोमा। नानी यहाँ हेर्नुहोस् त,
होइन, ल्याऊ चिसो पानी ल्याऊ।
यता हाई भनिदेऊ न।
आम्मामा
चिसो पानीले चाहिँ हुन्छ। हाई भन्दै होस्, माम नै दिन्छु, माम दिएर दबाई दिन्छु। खै पुरा तात्तिरहेको छ अम्बो।
सेक्नुपर्छ ल,
चिसो पानी, चिसो होइन सेलाएकोले है मम्मी।
सेक्नुपर्छ ल।
बोजू नातिनी सबैजना बिमारी भएर।
झुन्डाको उयो काउले भित्ताको त्यो भिजेर नि यसो खुट्टाको पैसाहरू पुछिदियो।
हजुर जुमिन अनि ताली बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ कम्बर लौ कम्बर लौ।
ए बचाउँछ यो।
मेरो हात फेरि कस्तो पोलिरहेको छ त्यो अचार अघि पिसेर। सन्चो भयो होला नि है।
सन्चो हुन्छ सिधो।
ताली बजाऊ ताली बजाऊ। मे छोरीलाई भक्कु पनि कपालतिर नभिजाउने।
पानी चाहिँ पानी छैन, पानी त के गर्दा ल्याएको पानी कहाँ पानीले अलिक पानी हाल न।
सेलाको पानी थिएन नि त, कम्ती मात्रै थियो सेलाको पानी। अब माम खाएर दबाई खान्छ, दबाई खाएर एकछिन जाति भयो भने त फेरि उयो भइहाल्छ नि है।
आच्छे छे छे ए ल ल ल ए हो।
ताली बजाऊ ताली बजाऊ। होइन अरे नि त ऊ फेरि पाइतालाहरू पुछिदिनु नि।
यो त म चिसै हुन्छ, हेर भुँडी तातो भएको।
भुँडी नगर्नु भुँडी नगर्नु भुँडी नगर्नु, उयो मात्रै गर्नु, टाउको र खुट्टा मात्रै। मेरो हात फेरि कस्तो पोलिरहेको छ अचार पिसेकोले गर्दा, यो उयो गरेको मोलेकोले गर्दा अचार। ज्वरो चाहिँ 102.7 रहेछ नानुको हो।
उसको लुगा
अँ लुगा हो त्यो पिटी बेस खोलिदिनुपर्छ होला हौ। अब चाहिँ म उसलाई खाना दिएर चाहिँ त्यहाँदेखि चाहिँ दबाई दिन्छु।
लगाइदिनु भिडियो
Much, much, much later.
बस्नु जिना
यो अफ्रिकातिर चाहिँ बर्थडे मनाउन उहाँ रुन्छ अरे क्या, किन भन्दाखेरि ऊ चाहिँ उमेर ज्यादा हुँदै गयो भन्छ नि।
बढी आउनुहोस्।
जस्तो अब हामी बर्थडे सेलिब्रेट भन्छ, अर्को कुरा हाम्रो लाइफको पनि काउन्ट डाउन पनि हुन्छ भन्छ, जुन कारणले चाहिँ अफ्रिकनहरू चाहिँ उहाँ उहाँ रुन्छन् अरे।
हामी चाहिँ लाफिङ लाफिङ हेर्ला।
हो हो त्यस्तो छैन, तर जे भए पनि यो चाहिँ एउटा के हो भन्दाखेरि यो त डराउँछ भयो।
बाल्छ नि।
काट्नु नि बाबा। Happy birthday to you, to you. May God bless you. May God bless you. Happy
Bless you, Uncle Bua.
you. Timing नमिलेका।
Happy birthday.
Birthday to you. आमालाई बाबालाई ल थप्पडी तालिया।
ल ल ल, ताली ल ताली। म भन्नु भर्खर कन्फ्युज होला।
र त है लास्टमा टाइमिङ नै नमिलेको अरे नि हाम्रो
बहिनीलाई त खुवाउनु अब हुँदैन नि।
बाबाको। 53 विजय खुवाइदिनु।
त्यो हुन्छ गुलियो भयो सायद नखुवाइदिनु नि अहिले त्यो मुखको पनि नखुवाइदिनु नखुवाइदिनु, त्यो अलिकतिले गर्दा अहिले
53 वर्षको पनि केक कटाइ भयो।
ज्वरो साह्रो आएको छ कि बिचरालाई।
हुँदैन कि।
विजय खुवाइदिनु नि,
जानु मम्मीसँग जानु,
मीनाक्षी त्यो उयोमा भित्र
मम्मी जानु।
जाऊ खुवाइदेऊ लु, कोले खुवाइदिनु नि, रिताले खुवाइदिनु नि बाबालाई केक।
कम खाना।
लु काटकुट गरेर बाँड न यो।
होइन केक खुवाइदिनु पर्दैन त अन्त तपाईँलाई पनि। विजय खुवाइदिनु
ए भयो भयो, खाना भयो भयो भयो।
भाइले खुवाउनु नि, भाइले खुवाउनु।
अलिकति खुवाइदिनु, खुवाइदिनु अलिकति चिरिक्कै चिरिक्कै। ए सरी सरी सरी, ए सरी सरी सरी।
पसिना त
ऊ यसमा होइन, यहाँ प्लेट लिएको छ नि, प्लेट लिएको छ।
ए बाटो
यसकोमा चाहिँ दुई फेक्ला बनाएर खाँदैछ। लु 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 हाल्यो।
खै तिमीले के खुवाउन नि त मलाई
दिएन के खानु।
ए बाबालाई खुवाइदिइहाल्छु लु।
तिमी पनि खै
केक
तिमी बिहे छ घर म पनि म खाना नि
गर्मी हो निकै।
उयो अलिकति खानु खानु न।
अलिक ठुलो ठुलो न यार।
बाबा यसरी नै हाँसी खुसी बस्नु, हामीलाई पनि हाँसी खुसी राखिदिनुहोस् भन्नु, राख्नु पर्ने
लु लु बाँध लु बाँध लु बाँध
मेनजुन आनु
लु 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 लु
हामीलाई राख्नु पर्नेमा हामीलाई राखिदिनु
आनु यसलाई म केक नखाऊ
आमालाई दिक्क भइसक्यो।
काटिनु।
अहिले।
ल आशीर्वाद झ्याम्म दिन्छु है,
मार्न पल्लो
खानु बढी बढी हुन्छ।
कसले मार्यो?
खानु तपाईँ
त्यसमा पानी पिउँथेन नि भाइ नि, पिउने पानी थियो।
मासु छ
काकी लानु होला।
यो त पिउने हो, यो पिउने हो, यतापट्टि।
ऊ चाहिँ कसको त्यसो?
आपाले
यो चोलीको मध्ये आमा पैसा पाउनु भएछ हौ, आशीर्वाद छ।
के यो के? यो है।
आज भाइ यहाँ बस, यसलाई चाहिँ देऊ न हौ।
भयो पैसा खायो
नानीहरूको त हो त।
बाजे, पैसा खायो।
हजुर ए खानु नि, खानु खानु के पनि हुँदैन। बाँड्ने बाँडिरहेको छ, खाने खानिरहेको छ। बढी बस्नु नि, किन उठ्नु भएको? मिठो भएन बढी? मिठो भएन बढी? ए र त खानु हुँदैछ यहाँ, उहाँ छ। तपाईँलाई त 1000 होइन, म 100 रुपियाँ पनि दिन्न आज त। ल काम बिगार्ने मेरो काम गर्ने बाईले प्याज काट्नु नजानेको काम गर्ने भाइले आयो रेलाई मात्रै हुन्छ चिया। खोइ हाम्रो नानी विजय के गर्दैछ? यतिको देवर चाहिँ पाएकै है है। अब भाउजूले यतिको देवर चाहिँ पाएकै हो भन्नु पर्यो होइन। देवर पनि भयो, मेरै बुढा पनि भयो होइन हौ, मेरै बुढा पनि भयो, पाएकै हो है भाउजूले, भाग्यमानी हो भाउजू है। देवर पनि पाएकै हो नि अन्त यतिको भाउजूलाई सघाउने देवर कहाँ पाउनु यस्तो हेर त।
एउटा साली खोजिदिनु न तपाईँको बहिनी।
अँ अहिले हेर्छ मेरो बहिनी खोजिदिनु। अँ मेरो बहिनी ताक्दैछ हेर, तिमीले ताकेको? मेरो बहिनी लु खोसाबार हुने रहेछ अब। तर होइन छ, मेरै आफ्नै बहिनी नभए पनि अरू छै छ नि, मेरै आफ्नो बहिनी नभए पनि अरू छै छ नि भनेको। आफ्नै चाहियो। ल ए ल ल ल का ल ल खै त फोटो पनि देखाउ ल।
तर भाँडा माझेकोलाई हेर्छ नि फेरि।
लु औ खै विजय साली त खोसामार भइसक्यो त हौ। लु विजयको साली राख न हौ यहाँनिर। लु उयो देवरले लान्छ कि भान्जाले लान्छ कि कसले लान्छ पनि?
जागिरी पनि छ भनिदिनु, अघि मात्रै बताउनु।
ओ औ दियो त, दियो त देवर जागिर भएको छ भन्छ। तिम्रो प्रोसेसमा छ होइन, पेन्डिङमा छ अरे उसको फेरि हो। लु अब चाहिँ साली खोसामार हुने रहेछ ल, विजयको साली खोसामार हुने रहेछ दिदागी।
हो
अँ कसलाई दिनु भन्नु त?
खै कसलाई दिन्थ्यौ है?
यतिको देवर चाहिँ पाएकै हो भनेको नि मैले होइन,
ए थाम्छिन सुँगुरलाई।
होइन यतिको देवर पाएकै हो मैले, यतिको दिदी पनि पाएकै हो मैले। ल जेठानी दिदी पनि पाएकै हो यतिको। भाग्यमानी हो म त।